नमस्कार, म विनिता, जोरथाङ साउथ सिक्किम निवासी र यस पोएट्री कम्पिटिसनको निम्ति मेरो कोड रहेको छ SP001। र आज हजुरहरू समक्ष आफ्नो एउटा स्वरचित कविता लिएर प्रस्तुत गर्न लागिरहेछु र मेरो कविताको शीर्षक छ, म मरेको दिन आँसु नझार्नु है। आज उमेरले ठेलेर मलाई डाँडामा पुर्‍याएको छ। आज उमेरले ठेलेर मलाई डाँडामा पुर्‍याएको छ। कुनै पनि बेला खुट्टा चिप्लिएर म लड्न सक्छु। यी थरथराएका शरीरले, यी थरथराएका शरीरले अब तिम्रै सहारा खोजिरहेछ। यी थरथराएका हातहरूले अब तिम्रै कुमा बिसाउन खोजिरहेछ। यसरी हात नै चुँडिने गरी झट्काएर नजाऊ न है बाबु। आज उमेरले खुइलाएर, आज उमेरले खुइलाएर लडेर पिल्सिएको शरीर झैँ बनेको छ। 10 जनाले कुटेर छाडे झैँ शरीर नि कक्रा कुक्रुक्क भएर कक्रिएको छ। बोक्रा ताछिएको आलु झैँ यो शरीर नि जीवनको घामले ताछिएको छ। यसमा तिम्रा स्नेहको मरम लगाउन झर्को नमान न है बाबु। उमेरले चिप्लाएर मलाई नलडाउन्जेलसम्म, उमेरले चिप्लाएर मलाई नलडाउन्जेलसम्म तिम्रा हात समाई केही दृश्य हेर्ने नि एउटा अन्तिम इच्छा रहेको छ। यी हातहरू थरथराएर मुखसम्म नि पुग्न नसक्दा, यी हातहरू थरथराएर मुखसम्म नि पुग्न नसक्दा तिम्रा हातबाट खाने नि एउटा अन्तिम इच्छा रहेको छ। रातको चिसोमा खोकीले मेरो छाती दुख्दा, रातको चिसोमा खोकीले मेरो छाती दुख्दा तातो पानी ल्याएर दिन्छौ कि भन्ने नि एउटा अन्तिम आशा रहेको छ। यी मेरा साना साना इच्छाहरूलाई पूर्ण पार्नमा झर्को नमान न है बाबु। जीवनका अन्तिम घडीहरू, जीवनका अन्तिम घडीहरू म तिमीसँग नै बिताउन चाहन्छु। जीवनका अन्तिम घडीहरू म तिमीसँग नै बिताउन चाहन्छु, एकान्तमा दिन गनेर होइन। जीवनका अन्तिम पलहरू म तिमीसँग नै आराम गर्न चाहन्छु। जीवनका अन्तिम पलहरू म तिमीसँग नै आराम गर्न चाहन्छु, एक्लै वृद्ध आश्रममा होइन। यी मेरा जीवनका अन्तिम पलहरू तिमीसँग नै बिताउने चाहना छ। यी मेरा जीवनका अन्तिम पलहरू तिमीसँग नै बिताउने चाहना छ। एकछिन हतार नगर न है बाबु। मैले मागेका यी साना कुराहरू, मैले मागेका यी साना कुराहरू मेरो जीवित अवस्थामा ल्याएर दिन सक्दैनौ भने, मैले मागेका यी साना कुराहरू मेरो जीवित अवस्थामा ल्याएर दिन सक्दैनौ भने, मेरो मृत अवस्थाको लासमा ल्याएर नराखिदेऊ न है बाबु। बिन्ती छ तिमीलाई, बिन्ती छ तिमीलाई, म मरेको दिन आँसु नझार्नु है। बिन्ती छ तिमीलाई, म मरेको दिन मेरो मृत शरीरको समीपै आई क्षमा नमाग्नु है। बिन्ती छ तिमीलाई, बिन्ती छ तिमीलाई, म मरेपछि मलाई सम्झेर नरुनु है, मलाई सम्झेर नरुनु है। धन्यवाद।